बालेन शाह त्यो काम गर्नका लागि त्यो लायक पात्र होइन। अनि स्पट्रु त्यो गेमभित्रका अहिलेका गृहमन्त्री सुधन गुरुङ, उहाँहरूले जुन तौरबाट अगाडि बढाइरहेछ आफ्नो प्लेबुकको जुन गेम अगाडि बढाइराख्नु भएछ, यो गेम उहाँहरूले अगाडि बढाउँदै गर्दाखेरि यहाँबाट यही पत्रकार मित्र, यही प्रेस मिटबाट म फेरि भन्न चाहन्छु, खबरदार, जति गर्नु थियो गर्यो, जति हुनु त भयो, तर अब त्यो एउटा सीमा भन्दा बाहिर जान खोजेमा हामी पनि फेरि अर्को विद्रोहको लागि तयारीमा छौँ हामी पनि। किनभने देश र जनतालाई बचाउनको निमित्त एउटा बालेन शाह र सुधन गुरुङको इमोसनल प्लेमा जुन देशको जनताको मास साइकोलोजीलाई फसाइरहेछ नि, त्यो मास साइकोलोजी सबैलाई त्यो इमोसनली ड्रिभन गरिरहेको तहमा पनि हामी डाइरेक्टली भन्छौँ, यदि यो प्ले उनीहरूले अगाडि बढाइराख्यो र नेपाललाई सङ्कटमा लाने अब केही कदमहरू अगाडि बढायो भने हामी त्यसको सशक्त प्रतिरोध गर्छौँ, विरुद्धमा आउँछौँ, सडकमा आउँछौँ, हामी घर घरमा पनि आउँछौँ।